आज म यस भिडियोमा तपाईहरुलाई देखाउने छु top 10 thug life moment of Punya Gautam. So guys, video एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो गाइस, अब टाइम नखेर नफाली let's begin.
पुण्यजी, स्वागत छ सबभन्दा पहिला यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
कार्यक्रम के छ, ढिला नगरिकन त्यहाँबाट सुरु गर्न चाहन्छु।
कार्यक्रम तपाईँ सब कुरा गर्नेछ। भाउजूले मेरो कपाल काट्नु, मलाई कुनै जस्टिन बिबर हुने सोख थिएन, कपाल काट्नु हो। मेरो कपाल दुम्सीको काँडा हो, घोचेछ भनेर परेछ, किन यस्तो हो? कतै यो साथीको भिडियोमा भ्युज बढी गयो, हाम्रो गएन भनेर उफितापी गरेको हो कि? त्यस कारणले गर्दाखेरि काठ कराउँदै गर्छ, पिता सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ।
कपाल कोरियन भाउजूसँग के कपाल त काट्नुभयो तपाईँले, तर घर गएर भाउजूको डाडु भेट्नुभयो कि भएन भन्ने प्रश्न पनि आउन सक्छ यहाँ।
भेटी दुई डाडु दुई कर्कौली घिउ भेटी, दुई डाडु मिठो तरकारी भेटी भेटी। जनताको पक्षमा मैले जसरी उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकाले 100% तलब गरिबहरूलाई दान गर्नुभयो, पुण्य गौतमले छाती पिटेर मभन्दा धेरै राम्रा असल ध्यानी
हावा कुरा भयो, यो हावा कुरा भयो।
तपाईँको मिडिया तुफान हो भन्नेमा यसलाई हावा भन्न मिल्छ? मैले जीवनभर के के खाइनँ? जाँड खाइनँ। अर्को के खाइनँ? रक्सी त थोपै खाइनँ। जाँड रक्सी।
पिउनु चाहिँ पिउनुहुन्छ।
मलाई लाग्छ तपाईँहरू जो क्यामेरा तेर्सनु भएको छ, मोर देन 95% तपाईँहरू इन्जोय गर्नुहुन्छ। भनेको मतलब बुझ्नुभयो नि, पिउनुहुन्छ। के पिउनुहुन्न, के पिउनुहुन्छ त्यो पनि भनिदिन्छु। पानी मात्रै पिउनुहुन्न म जस्तो। तपाईँ
के हो यो खास कमेडियन बन्न खोज्या हो पुण्य गौतम? रत्नबागमा भात खाएर पनि कमेडी गरिरहेको छ होइन, अब जहाँ गए चाहिँ कमेडी शैलीमा प्रस्तुत हुनुभएको छ तपाईँ।
यहाँ कतिपय साथीहरू आफै कमेडियन कलाकार हुनुहोला। को को हुनुहुन्छ अहम मम भन्नुहोस्। पुण्य गौतम जीवनभर यथार्थवादी कुरा गर्छ।
यो अन्तर्वार्ता कि रमाइलो कुराकानी, दाइ भाइको कुराकानी कि यो अन्तर्वार्ता के हो यो?
अन्तर्वार्ता यदि तपाईँ कि म?
हजुर?
तपाईँले भन्नु पर्यो नि, के हो त यो?
यो के होइन, तपाईँलाई के लागिरहेको छ?
भन्नुहोस्, भन्नुहोस्।
दाजुभाइको रमाइलो गफ जस्तो लागेको छ कि अन्तर्वार्ता जस्तो लागेको छ?
तपाईँ मेरो भतिजो हो, कहाँ भाइ भन्छु है।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर।
भिडियोमा अघि बढ्नुभन्दा अगाडि यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला, किनभने हामी यस्तै इन्ट्रेस्टिङ टप 10 भिडियोहरू लिएर आउँछौँ।
म तपाईँलाई एउटा कुरा भन्छु, कसैले मलाई काका भन्यो भने म त्यसलाई सम्मान ठान्छु। काका भन्नुभयो धन्यवाद।
डाका भन्नुभएको छ नि तपाईँले त, अहिले त दर्शकहरूले त धेरैले भन्नुभएको छ।
डाका तपाईँले काका भने कि डाका?
डाका।
डाका किन भन्नुभयो तपाईँले?
तपाईँले
कहाँ डाका डाली? मैले के गरेँ? कसको घरमा डाका डाली? पुलिस ल्याउनुहोस्।
दिनुहोस् न त। तपाईँलाई कोरोना लाग्दैन भनेपछि
यस्तो छ, कोरोनाले यता चाहिँ मिसकल पनि गर्न सक्दैन। कोरोनाको लागि चाहिँ यो एरियामा नेटवर्क नै छैन।
कसरी छैन?
किनभने तपाईँलाई एउटा कुरा थाहा छ नि, तिहारमा सुन्नुहोस् है, तिहारमा सुन्नु सुन्नु,
नेकपालाई कोरोना लाग्दैन।
फर्क्यो नेकपा, फर्क्यो नेकपा, यता आएर नेकपा, उता आएर नेकपा, काम छैन, खालि नेकपा।
सो गाइस, आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला एन्ड यदि तपाईँलाई पार्ट 2 हेर्न मन छ भने कमेन्टमा पार्ट 2 लेख्नु होला। र सबैभन्दा मेन।